राष्ट्रिय मानव अधिकार आयोगले बालबालिकाको स्वास्थ्यमा खेलवाड नगर्न सरकार र विद्यालयहरूको ध्यानाकर्षण गराएको छ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग स्टुडियोमा मानव अधिकार आयोग अनुसन्धान शाखाका प्रमुख, अनुगमन महाशाखाकी प्रमुख मन्जु खतिवडा हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा।
धन्यवाद।
गत वर्षदेखि नै हामी कोरोना महामारीको जोखिममै छौँ। अहिले विशेष गरी विद्यालय सञ्चालन भइरहँदाखेरि बालबालिका यसको विशेष जोखिममा चपेटामा परिरहेका छन्। तपाईँहरूले त विद्यालयहरूमा गएर उपत्यकाभित्रका विद्यालयमा अनुगमन पनि गर्नुभयो, कस्तो पाउनुभयो? त्यहाँ कतिको मापदण्डहरू पालना गरिएका छन्?
एकदमै जायज प्रश्न गर्नुभयो यहाँले। यो बिचमा हामीले गत शुक्रबार, यही 3 गते शुक्रबार हामीले उपत्यकाका भक्तपुर, ललितपुर र काठमाडौँ तिनटै जिल्लाका हामीले केही विद्यालय, 15वटा विद्यालय जति हामीले अनुगमन गरेका थियौँ। त्यसमा चाहिँ हामीले केही सूचकहरू पनि डेभलप गरेका थियौँ। त्यो सूचकको आधारमा जस्तो स्वास्थ्यको अवस्था उनीहरूको कस्तो छ, विभिन्न अब अहिलेको यो कोभिड-19 को इम्प्याक्टको बारेमा, सोसियल डिस्टान्सिङको बारेमा, पठन पाठन के कसरी भइराखेको छ भन्ने विषयमा हामीले हेरेका थियौँ। त्यो हेर्दाखेरि चाहिँ अधिकांश विद्यालयहरूमा यो सरसफाइको मिनिमम कोर अब्लिगेसनहरू के पनि पालना गरेको छैन। सेनिटाइजर, हात धुने, साबुन पानी लगायतका विषयहरूमा पनि ध्यान पुर्याएको पाइएन। सामाजिक दूरीलाई बेवास्ता गरेर विद्यार्थीहरू सबै एकै ठाउँमा राखेर पठन पाठन गरिरहेको पाइयो। कतिपय विद्यालयहरूमा त के पनि पाइएको छ भन्दाखेरि विद्यार्थी टाउको दुखेर क्लासमै सुतिरहेको छ, डेस्कमै टाउको निहुराएर सुतिरहेको छ, त्यहाँ पढाइराखेको छ। कतिपय स्कुलमा चाहिँ शिक्षकहरू आफै ज्वरो आयो भन्दा भन्दै पनि होइन आउनुपर्छ, पढाउनुपर्छ भनेर उहाँहरूलाई पनि प्रेसर दिएर पठन पाठन भइराखेको छ। यस्तो खालको अवस्थाहरू चाहिँ हामीले पाएको छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ अहिले हालसालै विद्यालयहरूमा अनुगमन गर्दाखेरि अधिकांश विद्यार्थीहरू चाहिँ घाँटी दुख्ने, ज्वरो आउने भनेर कम्प्लेन गरिरहेका छन्। यद्यपि उहाँहरूलाई विद्यार्थीहरूलाई सिटामोल दिएर पनि क्लासमा चाहिँ उपस्थित गराइएको पाइएको छ।
तपाईँहरूले अनुगमन गर्दाखेरि निजी विद्यालय र सरकारी विद्यालय दुवैको अनुगमन गर्नुभयो होला, त्यसमा फरक के छ?
हजुर,
सरकारी विद्यालय भन्ने बित्तिकै अलिकति विद्यार्थीहरूको चाप बढी हुने हुन्छ र विद्यार्थीहरू धेरै एकै ठाउँमा हुलमुलमा पढाइराखिएको हुन्छ।
एक्ज्याक्टली, हजुर,
त्यहाँ चाहिँ त्यो मापदण्ड पालना नगरेको नै देखियो, त्यो भिडभाड अझै पनि कायम नै छ।
एकदमै राइट क्वेसन। अब सरकारी विद्यालयहरूमा अभियसली विद्यार्थीको सङ्ख्या एकदमै अत्याधिक छ र उहाँहरूले भन्नु पनि हुन्छ हामी अनलाइन क्लास सञ्चालन गर्न हामी असम्भव छौँ, हामी गर्नै सक्दैनौँ भनेर उहाँहरूले भनिरहनु भएको छ।
किन रहेछ त्यस्तो?
अब यो इन्टरनेटको एक्सेस लगायतका विषयहरू छ उहाँहरूले उठान गरिरहनु भएको। र अब प्राइभेट स्कुलहरू हेर्दाखेरि चाहिँ कतिपय स्कुलहरूमा चाहिँ धेरैजसो स्कुलमा त पालना गरेको छैन, यो सोसियल डिस्टेन्सको कुराहरू पालना गरेको पाइएन। यद्यपि आफ्नै इनिसिएसनमा पनि क्लास बन्द गरेर अनलाइन क्लासहरू सुचारू गरेको पनि केही विद्यालयहरूमा पाइएको छ, जसलाई चाहिँ हामी सकारात्मक रूपमा पनि लिन सक्छौँ।
यो गत हप्ता मात्रै 300 भन्दा बढी बालबालिका कोरोना सङ्क्रमित भइसके। यही कुरालाई ध्यानमा राखेर स्वास्थ्य मन्त्रालयले पटक पटक निर्देशन पनि दिइरहेको छ, विद्यालयहरू जोखिमयुक्त विद्यालयहरू बन्द गरौँ भनेर।
हजुर,
तैपनि यो अटेरी गर्नुको कारण चाहिँ के होला? यो निजी विद्यालयहरूको सञ्चालकहरूको दबाब हो कि के हुन सक्छ?
जस्तो यो बिचमा सञ्चार माध्यममै सम्प्रेषण भएको कुरा अनुसार पनि गभर्मेन्टले एक किसिमको कुरा गर्न खोज्छ, त्यसमा चाहिँ अब्जेक्सन केही संस्थाहरूबाट पनि आइराखेको छ यो एजुकेसनलाई लिएर, होइन? र त्यसले गर्दाखेरि पनि हुनसक्छ। र अर्को कुरा चाहिँ एउटा कस्तो खालको हाम्रो अनुगमनबाट के पनि पायो भन्दाखेरि यो जेठ मसान्तभित्रमा सम्पूर्ण पढाइहरू चाहिँ यो यस आर्थिक वर्षको सम्पन्न गर्नुपर्ने भन्ने खालको प्रेसर पनि छ रहेछ। त्यसले गर्दाखेरि पनि स्कुलहरू चाहिँ के अरे तत्कालै बन्द गर्न नसकिने भन्ने खालको कुराहरू पनि आएको छ।
र के कुरा पनि आएको छ भने विद्यालयहरू जहाँ जोखिम छैन ती ठाउँमा त बन्द गर्नुपर्ने आवश्यक नै छैन, त्यहाँ त मजाले स्कुलहरू चलाउन सकिन्छ, त्यहाँ जोखिम नै छैन।
हजुर,
बरु विद्यालयभन्दा बाहिर चाहिँ विद्यार्थी असुरक्षित छन् तर विद्यालयमा चाहिँ सुरक्षित छन् भन्ने एकतिर कुरा पनि सुनिराखेका छौँ। यस्तो अवस्थामा त्यो हिसाबले हेर्दाखेरि मापदण्ड पालना गरेर जहाँ जोखिम छैन ती ठाउँमा चाहिँ मापदण्ड पालना गरेर चलाउन चाहिँ कति उपयुक्त हुन्छ?
यस्तो हुन्छ, अब विद्यार्थीहरू भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्कुलमा गइसकेपछि एक किसिमको उहाँहरू फ्रिडम एक्सर्साइज गर्ने प्लेस होइन, जतिसुकै भने पनि हात समातेर हिँड्ने, त्यो खालको साथीभाइहरू अङ्कमाल गरेर हिँड्ने त्यो खालको देखिन्छ। त्यो भएर सोसियल डिस्टेन्स उहाँहरूले त्यति फलो गर्न सक्ने देखिएन कि स्कुलमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिलेको अवस्थालाई हेर्दाखेरि जुन पर्सेन्टेज डेटाहरू हेर्दाखेरि पनि बालबालिकाहरू बढी ग्रस्त भएको देखिरहेछ। के अरे स्कुलहरूमा पनि घाँटी दुख्ने, ज्वरो आउने विद्यार्थीको सङ्ख्या बढिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब जीवनको अधिकार, एउटा राइट टु लाइफ त छँदैछ, पहिला बाँच्न पाउने अधिकार त छँदैछ, त्यसमा पनि अब संविधानले ग्यारेन्टी गरेको जुन शिक्षाको अधिकार छ त्यसलाई चाहिँ वैकल्पिक उपायबाट पनि सुसूचित गर्ने भन्ने चाहिँ मानव अधिकार आयोगको निर्देशन हो।
हस्, यहाँको समयको लागि धन्यवाद।